नमस्कार, स्वागत छ तपाईहरुलाई आजको विषयमा। म प्रस्तुता प्रकाश वाग्लेको। आजको विषयमा वाचन गरिने कथाको शीर्षक रहेको छ ऊ गई। यो कथा सिर्जना गर्नुभएको छ टङ्क भट्टराईले र यो कथा मैले साहित्यपोस्ट.कमबाट साभार गरेको हुँ। यसको लिङ्क म तल डिस्क्रिप्सनमा राखिदिनेछु, जहाँ क्लिक गरेर हजुरहरूले पढ्न पनि सक्नुहुनेछ। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको नोटिफिकेसन बेलमा थिच्न नबिर्सिनुहोला, जसले गर्दा मैले अपलोड गरेका कथाहरू सजिलैसँग यहाँहरूले सुन्न सक्नुहुनेछ। अब लागौँ उगैको वाचनतर्फ। सदा चाहिँ अफिस जाने समयमा डेराबाट निस्केर बाटो लागेपछि मैले उसको कोठाको झ्यालतिर हेरेँ। उसले आँसु पुस्दै मलाई हेरिरहेकी थिए। त्यो हेराइ मेरो लागि अन्तिम थियो उसको। मैले पनि उसलाई अन्तिमचोटि हेरेँ। उसले बिदाईको हात हल्लाए। मैले पनि मुटु छिया छिया पार्दै उसै गरी हात हल्लाएँ र बाटो लागेँ। उसको र मेरो भेट आकस्मिक थियो। एउटै देशको दुई विपरीत दिशामा जन्मिएका हामी जीवनको यात्रा गर्ने क्रममा एउटा चौतारीमा भेट भयो। चौतारीको शिरशिर बताससँगै हामी केही बेर सुस्तायौँ। प्रेमको स्निग्ध आकाशमा केही बेर चार्यौँ। ऊ अर्कैकी भइसकेकी थिए, म अर्कैको थिएँ। मायाको कुनै साँच सिमाना हुँदो रहेनछ। कहिलेकाहीँ हाँसखेल ख्यालठट्टा गर्दै जाँदा हामी एक आपसमा नजिकिँदै गयौँ। मायाको नजानिदो मोहनीले हामीलाई तान्दै ल्यायो। हामी घरिघरि निलो आकाशतिर हेरेर टोलाउन लाग्यौँ। यताउति कुदिरहेका बादलका टुक्राहरूसँगै हाम्रो मन पनि घरिघरि बेचैन हुन थाल्यो। कतै एकान्तमा ऊ र म मात्र भएको बेला उसले मतिर हात बढाई। कोमल थिए उसका हातहरू। उसले मेरो छातीमा टाउको अड्याई। मुलायम थिए उसका केशहरू। हावाको झोकासँगै फरफराएका उसका काला केशहरूलाई मैले सम्हालिदिएँ मायालु स्पर्शले। दिनहरू चल्दै थिए, ऋतुहरू फेरिँदै थिए। अब हामी एकअर्काको मुटुको भित्री पत्रमा पस्दै गयौँ। यति गहिराईसम्म पुगिसकेछौँ कि हामीलाई निस्कन गाह्रो पर्ने भयो। वसन्त बागमा जस्तै हाम्रा हृदयमा पनि मायाका रहरिला फुलहरू फुले। यी फुलहरू नहिलाउन् हामीले यही कामना गऱ्यौँ। ऊ मेरो बाटोमा सुस्तरी आउँथे। ताता चुम्बनहरू मेरो गालामा वर्षाउँथे। उसका कोमल हातहरूले मलाई सुमसुम्याउँथे। हामी चुम्बन साटासाट गर्थ्यौँ। न्यानो अङ्गालोमा निकै बेरसम्म हराउँथ्यौँ अनि मनले नमानी नमानी बाध्य भएर छुटिन्थ्यौँ। हामी एकअर्काको बाटो भत्काउन चाहँदैनथ्यौँ। अल्लारे भावुकताभन्दा जीवनको गहिरो कर्तव्य बोध थियो हामीमा। यति मात्र हो, हामी आफूले रोपेको मायाको फुलबारीमा मन खोलेर विचरण गर्न चाहन्थ्यौँ। रङ्गी चङ्गी फुलहरूबाट प्रेमको मिठो सुवास लिन चाहन्थ्यौँ। हातमा राता चुराहरू, गलामा सौभाग्यको चिनो र सिउँदोमा रातो सिन्दुर अर्कैले सजाइदिएको। मैले त्यो सौन्दर्यलाई लुट्ने दुस्साहस गरिनँ। त्यो मेरो ऊप्रतिको सम्मान थियो। उसले पनि अर्काको एकलौटी खुसी लुट्न चाहिन, अर्काको विश्वासको घर भत्काउन चाहिन। त्यो उसको नारीले नारीलाई गर्ने ईर्ष्या नभई सम्मानको भाव थियो। तर पनि हामी प्रेमको स्निग्ध डोरीले एकअर्कामा बाँधिँदै गयौँ, कहिल्यै नछिने गरी, कहिल्यै नफुत्किने गरी। यो कस्तो अनौठो माया, यो कस्तो अनौठो प्रेम। यो खोलाबाट झरेको कञ्चन पानी जस्तो थियो हाम्रो प्रेम। कति मिठो लाग्थ्यो मलाई उसले हाँसेको, लोभलाग्दो हिमाली मुस्कान जस्तो। कति सुन्दर लाग्थ्यो मलाई उसले बोलेको, बासन्ती उपवनमा चराहरू चिरबिराए जस्तो। घृणा गर्नुभन्दा प्रेम गर्नु कति जाति, के बिरायो हामीले एक आपसमा प्रेम गरेर। प्रेम कुनै एउटा सीमामा बाँधिन चाहँदैन। प्रेम त अनन्त आकाशमा उन्मुक्त भई उड्न चाहन्छ। पखेटा फरफराएर चरा झैँ निर्विघ्न फैलन चाहन्छ। हाम्रो प्रेम नियोजित थिएन, यो त आकस्मिक थियो। हिँड्दा हिँड्दै बाटोमा कुनै अमूल्य रत्न भेटिए जस्तो, हराएको केही चिज सपनामा पाए जस्तो। नभन्दै उसको जाने दिन आयो। उसले जानै पर्ने थियो आफ्नै घर। उसले मसँग बिदावारी हुनै पर्ने थियो। जीवन नियतिको खेल रहेछ। अनौठो रूपमा हाम्रो संयोग भयो। नचाहँदा नचाहँदै हाम्रो प्रेम बस्यो। हामी विपरीत दुई दिशाका मान्छे, भविष्यमा भेट हुन पनि सक्थ्यो, नहुन पनि सक्थ्यो। मनको अचेतन तहबाट हामी छुटिन चाहँदैनथ्यौँ, तर पनि छिया छिया परेको मुटुमाथि ढुङ्गा राखेर हामीले अन्तिम विदाईको हात हल्लाउनै पर्ने थियो। एउटा निष्ठुर नियतिलाई भोग्नै पर्ने थियो।
वसन्तको बेला थियो। बिदाई हुने अघिल्लो दिन प्रकृतिको बासन्ती बाटिकामा हामी घुम्न निस्क्यौँ। वनमा राता फुल फुलेका, चिरबिर चिरबिर चराहरू चिरबिराइरहेका, रुखको डालीमा बसेर कोइली कुहु कुहु गाइरहेको, सायद हाम्रो वियोगको बिरही गीत होला त्यो। वनका राता फुलहरू टिपेर मैले उसको केसमा सजाइदिएँ। उसले पनि सम्झना स्वरूप त्यही रातो फुल टिपेर मलाई उपहार दिए। घाम बिस्तारै पश्चिमतिरको पहाडी थुम्कोबाट उँधो ओर्लिन खोजिरहेको थियो। हामी बोल्न सकेका थिएनौँ। सायद हाम्रो भौतिक मिलनमा पनि रात पर्न आँटेको होला। हाम्रा चार आँखामा आँसु टिलपिलाइरहेका थिए। हामीले जुनीबार नबिर्सिने कसम खायौँ। हरिया रुखहरू, राता फुलहरू र निलो आकाशलाई साक्षी राखेर। ऊ गई। बिछोडको घडी कति नमिठो। मैले पहिलोचोटि थाहा पाएँ, जिन्दगीमा यस्ता दिन पनि आउँदो रहेछ जो मैले सोचेकै थिइनँ र म आफूले निम्ताएको पनि होइन। नियतिले नै यस्तो गराइदियो। एक दिन वियोग त असम्य भावी थियो, त्यो भएरै छाड्यो। तर जे होस्, छोटो अवधिको भए पनि हाम्रो मिलन अत्यन्तै मिठो, न्यानो र सुखद रह्यो, जो भुल्न चाहेर पनि भुल्न सकिन्न। जुनीभरि सँगै बसेको भन्दा मिठो र अविस्मरणीय दुनियाँ हामीले सिर्जना गऱ्यौँ। एउटा सुन्दर बगैँचामा रङ्गी बिरङ्गी मायाका फुलहरू रोप्यौँ। हाम्रो बिछोड भए पनि ती मायाका फुलहरू हाम्रो हृदय तलमा सधैँभरि फुलिरहनेछन्, मुस्कुराइरहनेछन्। उसका कोमल पच्चापहरू मेरो कोठामा बिस्तारो ढोका उगार्दै आए जस्तो, उसका कोमल र मायालु मुस्कान कोठाभरि छरिए जस्तो, उसका प्रेमिल आँसुहरू कोठाका भुइँभरि पोखिए जस्तो, उसको मायालु तस्बिर भित्ताभरि जताततै हाँसिरहे जस्तो। ऊ गए पनि यस्तै यस्तै झझल्काहरूले मलाई केही दिनसम्मै सताइरहे। हाम्रो पवित्र मायाका साक्षी छन् कोठाबाट देखिने पारीतिरका ती सल्लेरी डाँडाहरू, बिदाई हुने अघिल्ला दिन घुमेका जङ्गलका राता फुलहरू, सुसाएका सल्लाहहरू, हामी घन्टौँसम्म बसेर प्रीतका कुरा गरेका हरिया चरहरू र चराचुरुङ्गीका चिरबिर चिरबिर गानाहरू। पानीको थोपा जस्तो बिलाउने मायाभन्दा नदी जस्तो सधैँ बगिरहने कञ्चन माया राम्रो। शिशिरको तुफानी हुरुरे बतासभन्दा वसन्तको मन्द पवन जस्तो सदाबार माया राम्रो। शारीरिक आकर्षणले उत्तेजित मायाभन्दा मनको गहिराईबाट उत्सर्जित पवित्र माया राम्रो हो। त्यही राम्रो, चोखो र निस्वार्थ थियो हाम्रो माया। हामीले जङ्गलमा उपहार स्वरूप साटासाट गरेका रातो फुल भौतिक रूपमा त चाँडै ओइलिएर जाला, तर हृदयको भित्री कुनामा फुलेको प्रेमको रातो सुनगाभा कहिल्यै ओइल्याउने छैन। मनभरि मुटुभरि फुलिरहनेछ। ऊ गई, एउटा मिठो अतीत छोडेर गई। जीवनका स्वप्निल पानाहरूमा सम्झनाका तरङ्गहरू छोडेर गई। मेरा मुटुका पत्र पत्रहरूमा स्मृतिका कथाहरू कोरेर गए। भर्खरै वाचन गरिएको कथाको शीर्षक रहेको थियो ऊ गई। यो कथा सिर्जना गर्नुभएको थियो टङ्क भट्टराईले र यो कथा मैले साहित्यपोस्ट.कमबाट साभार गरेको थिएँ। कथा कस्तो लाग्यो प्रतिक्रिया जनाउन नबिर्सिनुहोला। आजको विषयमा यति नै। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको नोटिफिकेसन बेलमा थिच्न नबिर्सिनुहोला, जसले गर्दा मैले अपलोड गरेको कथाहरू सजिलैसँग यहाँहरूले सुन्न सक्नुहुनेछ। अर्को विषयमा यस्तै अर्को कथा लिएर उपस्थित हुने बाचा गर्दै आजको विषयबाट बिदा हुन चाहन्छु। हजुरहरूको पल सुखद रहोस्। नमस्कार।